हेलो, जय नेपाल, जय जन्मभूमि, जय नेपाली। आज म फेरि तपाईहरूको बीच त्यही कर्जको बारेमा जानकारी दिन चाहन्छु, हैन। विशेष गरेर हाम्रो रौतहट जिल्लाको देवाही गोनाही नगरवासीहरूलाई, हैन, अनि रौतहट जिल्लाको शुभचिन्तक तथा साथीभाइहरूलाई। रविराजको बुबा, रविराज भन्ने मेरो छोरा चाहिँ 7 वर्षको उमेरको। रविराजको बुबा सोनालाल मुखियाले 5 चोटि आम माफी गरेको खबर देश विदेश तथा रौतहट जिल्लामा रहनुभएको नेपाली हजुरहरूलाई जानकारी दिन चाहन्छु भिडियो मार्फत। देवाही गोनाही नगरपालिका वडा 5 बिन्द टोल टिकुलियाको बस्ने अन्दाजी उम्र 50 वर्षको श्री चरण मुखिया बिन्दलाई रु 1 लाख रुपियाँको सहयोग गरे। हाम्रो नगरपालिकाको देवाही गोनाही वडा नम्बर 5 टिकुलियाको श्री चरण मुखिया बिन्दलाई रु 1 लाख रुपियाँको सहयोग गरेको थिए। श्री चरण मुखिया बिन्दको दमादलाई विदेश जान चाहना बनाएको हुनाले विदेश पठाउनको लागि रु 1 लाख रुपियाँको सहयोग दिए मलेसिया देश जानको लागि। श्री चरण मुखियाको दमादको घर सगैया पिपरिया पर्छ। श्री चरण मुखियाको दमादको घर सगैया पिपरिया थियो। सगैया पिपरियामा चाहिँ पैसा नउपलब्ध भएपछि उहाँको ससुर बुबा श्री चरण मुखिया हुनुहुन्छ। श्री चरण मुखियाको नामबाट 1 लाख रुपियाँको सहयोग लिएको थिए मलेसिया जानको लागि। श्री चरण मुखियाको दमादको आवश्यकता कमजोर भएको हुनाले मैले पैसा दिएको थिएँ। उहाँको दमाद विदेशमा गएर अल्पत्रमा परेको हुनाले मलेसिया देशमा अल्पत्र भएको थिए। उहाँको दुई वर्षको कर्ज आम माफी गरिदिएको थिए। श्री चरण मुखियाको नाउँबाट कर्ज लिएको थिए। उहाँको दमाद सगैया पिपरियाको हुन्। त्यही बारेमा म हजुरहरूलाई जानकारी गरायो, हैन। यो लगाएर 6 चोटि चाहिँ आम माफीको भिडियो म अनलाइन मार्फत जानकारी दिइरहेको छु अनि अनलाइन मार्फत म यो भिडियो सेभ गर्न चाहन्छु। साक्षी, पैसा लिने टाइममा चाहिँ साक्षी हुन्छ नि गवाहीको रूपमा। साक्षी पुनदेव पटवारी हाल कर्कच गाविसा कर्कच कर्महिया वाडा नम्बर 6, जुन अहिलेको वाडा नम्बर 6 पर्छ। पहिला गाविस थियो त कर्कच कर्महिया टिकुलिया वाडा नम्बर 5 9 पर्थ्यो, अहिले कर्कच वाडा नम्बर 6 पर्छ। त पुनदेव पटवारी भन्ने चाहिँ उहाँ चाहिँ एउटा बन्डा जग्गाको पनि कागज लेख्ने, कपाली तमसुको पनि कागज लेख्ने को पटवारी हुनुहुन्छ। साक्षी चाहिँ त्यही चाहिँ थियो। अर्को साक्षी चाहिँ मेरो घरको नै मान्छे श्री कृष्ण मुखिया बिन्द हाल टिकुलिया वाडा नम्बर 5 मा बस्ने। अर्को साक्षी श्री शिव कुमार मुखिया बिन्द नापा देवाही गोनाही वाडा नम्बर 5 मा बस्ने, जिल्ला रौतहट नेपाल मदेश प्रदेश क्षेत्र नम्बर 3, ठेगाना देवाही गोनाही नापा 5 मा उनीहरूको घर छ। अब यसै साथसाथ म यो भिडियो समाप्त गर्न चाहन्छु। साथै साथै छठ तथा दीपावलीको हार्दिक शुभकामना देश तथा विदेशमा रहनुभएको नेपालीहरूलाई सोनालाल मुखियाको तर्फबाट हार्दिक शुभकामना। जय जन्मभूमि, जय नेपाल, जय नेपाली। नमस्कार,